ल साथीहरू, फेरि पनि आज म क्लास थ्रीको पेज नम्बर 10 र 11 को मैले चाहिँ एक्सर्साइज यहाँनिर गरिदिनेछु है त। यहाँनिर चाहिँ क्वेसनहरू रहेका छन्, यो सल्भ गरिदिनेछु र तपाईँले चाहिँ हेर्नुहोला। र यहाँनिर चाहिँ तपाईँको क्लास थ्रीको रहेको छ, पेज 10 र 11 को कम्प्लिट गरेपछि म चाहिँ अर्को लेसनमा है त, लेसन 2 मा जानेछु है त। I am from Nepal भन्ने छ, त्यसमा जानेछु र यहाँनिर हेरौँ है त। सुरुमा के हेर्नु होला भनेपछि यहाँनिर माथिको कम्प्लिट the table भनेको छ, त्यो खासै इम्पोर्टेन्ट छैन, तलको चाहिँ अलिकति जान्दा राम्रो, तर यो पनि इम्पोर्टेन्ट चाहिँ होइन है, किताबबाट लेख्नुपर्ने हो तपाईँले, तर खासै इम्पोर्टेन्ट होइन, तर यो चाहिँ जान्नुपर्छ। तर अर्को इम्पोर्टेन्ट छ, म्याच the opposite meaning भन्ने छ, त्यो इम्पोर्टेन्ट। त्यस्तै गरी अर्को छ एउटा फ्यामिलीको बारेमा सर्ट प्याराग्राफ लेख भन्ने छ, त्यो पनि लेखिदिन्छु है त। सुरुमा अब यहाँनिर के लेख्नु होला हेर्नु होला भने एन्सर the following question. अब केही छैन, यहाँनिर एन्सर लेख्नुहोस् भनेको उत्तर लेख्नुहोस्। फलोइङ क्वेसन, फलोइङ भनेको तलका, क्वेसन भनेको उत्तर, प्रश्नहरू दिएको छ तिनीको उत्तर लेख्नुहोस् भनेको छ। र पहिलो प्रश्न मैले यहाँनिर लेखेँ, what is the girl's name. अब यहाँनिर तपाईँले के हेर्नु पर्यो, यहाँनिर चाहिँ my lovely फ्यामिलीको बारेमा चाहिँ यहाँनिर दिएको छ एउटा प्याराग्राफ होइन, एउटा युनिट नै दिएको छ, त्यो भित्र पढेर तपाईँले एन्सर दिनुपर्छ। मैले यहाँनिर पढेको छु, अब यहाँनिर मैले एन्सर दिन गइरहेको छु, तपाईँले पढ्नुहोला र त्यहाँनिर सरर पढ्नुहोला है त। What is the name of girl's name, केटीको नाम के हो भनेको छ है, केटीको नाम। अब यहाँनिर के लेख्नु पर्दैन, दबाट सुरु गर्नुहोला, the girls, GIRLS girls, apostrophic S गराउनु होला है त गर्ल्स लेख्दाखेरि है, गर्ल्स एपोस्ट्रोफिक एस यहाँनिर माथि, जस्तै गो कमा गराएर एस, ल यस्तै टाइपको गराउनु होला है त, तर यो चाहिँ हुँदैन। अब यो भयो the girls, sorry the girl's name, यहाँनिर चाहिँ गर्ल्स नेम, नेम लेख्नु पर्यो, नेम ए is लेख्नु होला। अब के हो त नाम, अन्ना, एएनए अन्ना, त्यो त्यहाँ चाहिँ त्यही ए नै दिएको छ नाम, गर्लको नाम चाहिँ ए दिएको छ, त्यही भएर मैले अन्ना भनेर भरिदिएँ है त। बीमा जाउँ। अब बीमा जाँदाखेरि is Anna British भनेको छ, is ANA Anna British, BRITISH British what बनायो। अब यहाँ एन्सर लेख्नु पर्यो हामीले। अब यहाँनिर के बुझ्नु होला भनेपछि मान्छेको नाम लेख्दाखेरि जहिले पनि अल्फा, सरी तपाईँले चाहिँ क्यापिटल लेटर लेख्नु होला अगाडि है त। यो मान्छेको नाम हो, त्यही भएर ए चाहिँ हामीले क्यापिटल लेख्यौँ, यो क्यापिटल ए, यो स्मल ए हो, त्यही भएको कारणले गर्दाखेरि क्यापिटल लेख्नुपर्छ। त्यस्तै अन्ना पनि क्यापिटल लेख्यो, ब्रिटिसमा पनि क्यापिटल बी लेख्यो, किनभने ब्रिटिस भनेको एउटा देश हो, देश एउटा मात्रै हुन्छ, ब्रिटिस भन्ने अर्को हुँदैन। त्यही भएको कारणले गर्दाखेरि यो ब्रिटिस भनेको देशको नामहरू पनि तपाईँले क्यापिटल लेटर लेख्नुपर्छ। अब यहाँनिर सोध्यो is Anna British, is माने छन् अथवा हुन् भन्ने हुन्छ। अब हुन् अन्ना ब्रिटिस अथवा ब्रिटिस अन्ना, के अरे, अन्ना चाहिँ ब्रिटिस कि हुन् भनेको हो है त। यो is British Anna अथवा ब्रिटिस अन्ना चाहिँ ब्रिटिसबाट हुन् भनेको छ। अब यस र नोमा तपाईँले एन्सर दिनुपर्ने हुन्छ। अब प्याराग्राफ त्यहाँनिर पढ्नु होला, यो होइनन् है, नो लेख्नु होला, नो अन्ना, नो मात्रै लेख्दा पनि हुन्छ है त। No Anna is not British. अब अलिकति लामो हुन्छ 3 क्लासलाई, त्यही पनि लेखिदिन्छु। No ANA Anna is not थप्नु पर्यो, not British, बीको क्यापिटल है, BRITISH British, थोप्लो सक्यो। केही बुझ्नु भएन भने भन्नु होला है त। त्यस्तै गरी अर्को हु is pirate भनेको छ है त। Who is pirate, PIRATE, what गराउनुहोस्, हु is pirate भनेको छ। अब यहाँनिर चाहिँ पिरेट इज भनेर त यहाँनिर सट्ट लेख्नु पर्यो तपाईँले है त। अब यहाँनिर तपाईँले के लेख्नु होला भने चाहिँ पिरेट किताबमा हेर्नुपर्छ है, PIRAT pirate is dog, pirate is a dog, dog, pirate is a dog, यति लेख्नु होला है त। सी डीमा हेरौँ। अब डीमा के लेखेको छ भने चाहिँ how old is Tim भनेको छ है त। अब यहाँनिर चाहिँ तपाईँले मैले यहाँनिर तल मेटेँ, how old is Tim भनेको छ, टिम कति वर्षको भयो भनेको हो। किताबमा हेर्नु होला कति वर्षको भएको छ। मैले यहाँनिर लेख्ने Tim is 3 years old है त, यति लेख्नु होला है। How old Tim is 3, 3 वर्षको भयो भनेर हामीले चाहिँ लेख्नु पर्यो। त्यस्तै गरी अर्को क्वेसन लेखेँ मैले, who does Anna love भनेको छ। Who does Anna love what? Who को, डज अन्ना लभ, अन्ना लभ, अन्नाले कोलाई लभ गर्छ भनेको हो। अब यहाँनिर चाहिँ अन्ना लभ कसलाई गर्छ त, यो लेख्नु पर्यो है ठ्याक्कै। अन्ना, AN Anna love कसलाई गर्छ त? अब किताबमा हेर्नु होला, हर फ्यामिली, उसको फ्यामिलीलाई गर्छ, एन्ड पेटलाई गर्छ। पेट भनेको सानो बच्चा, उसको जनावरहरूलाई चाहिँ सानो बच्चालाई चाहिँ पेट भन्छ। सानो के, जस्तै बिरालो कुकुरहरूको सानो बच्चालाई चाहिँ पेट भन्छ है त। अन्ना लभ हर फ्यामिली, उसको फ्यामिलीलाई एन्ड पेटलाई गर्छ। यति गरेपछि यो चाहिँ कम्प्लिट भयो है त। अब मुख्य चाहिँ म्याच the opposite मिनिङहरू भन्ने छ, त्यो जोडा मिलाउँ है त। ल साथीहरू, यहाँनिर चाहिँ यो 11 पेजमा हेर्नु होला। 11 पेजमा 3 क्लासको के छ भने म्याच the opposite भनेको छ है त। इङ्ग्लिस पढाउँदैछु मैले। म्याच the opposite भनेको छ। अपोजिट भनेको उल्टो है, उल्टो भने बुझ्नु होला, उल्टो अर्थ अथवा उल्टो जोडा मिलाउनुहोस्। म्याच भनेको जोडा मिलाउनुहोस्, अपोजिट भनेको उल्टो, ठ्याक्कै उल्टो भनेको छ। अब यहाँनिर मिनिङ जान्नु पर्यो त्यसको लागि है त। मिनिङ जानेन भने भएन, त्यही भएर मिनिङ कण्ठ गर्नु होला भनेर भने मैले। ल यिनी सबै मिनिङ कण्ठ गर्नु होला है त। भोलि यो सबैको मिनिङ कण्ठ गर्नु होला है त। के हुन्छ ल, ओल्ड माने पुरानो हुन्छ अथवा पुरानो, ओल्ड भने पुरानो, बिग माने ठुलो, ह्याप्पी माने खुसी, टल माने अग्लो, स्लिम माने दुब्लो, फन्नी माने रमाइलो हाँसो लाग्दो भयो। त्यसपछि स्मल माने सानो, सर्ट माने छोटो, फ्याट माने मोटो, सिरियस माने चिन्तित, यङ माने तन्नेरी, अनह्याप्पी माने खुसी नभएको। अब सरसर्ती तपाईँले टिक, ओल्ड भनेको पुरानो छ है, पुरानोको उल्टो के हुन्छ? तन्नेरी हुनु पर्यो है। त्यसको यहाँ यङ भन्ने छ है, यङमा टिक लाउनु पर्यो, जोडा मिलाउनु पर्यो। बिग माने ठुलो, ठुलोको सानो लाउनु पर्यो है, सानो कुन हो? स्मल, स्मल छ ठ्याक्कै। ह्याप्पी छ, ह्याप्पीको खुसी, खुसी हुन्छ, अनह्याप्पी केही छैन, युएन अन थपिदिएको भयो, ह्याप्पी पछाडि छँदैछ। टल माने अग्लो, अग्लोको के हुन्छ? होचो हुने भयो अथवा छोटो हुनुपर्ने भयो है त, छोटो यहाँनिर। टल भने अग्लो, सर्ट माने छोटो अथवा होचो भन्ने हुन्छ क्या, यो छोटो अथवा होचो। त्यसपछि स्लिम भने दुब्लो छ, दुब्लोको उल्टो मोटो हुने भयो, फ्याट माने मोटो। फन्नी भन्ने छ, फन्नी माने रमाइलो भयो, त्यसको उल्टो सिरियस, यो हुने भयो है त। ट्याक्कै यही तरिकाले तपाईँले लाउनु होला। र फ्यामिलीको बारेमा चाहिँ यहाँनिर डिस्कस गर्नको लागि तपाईँले प्याराग्राफ सर्ट भोलि लेखेर आउनु होला, म चाहिँ अर्को क्लासमा लेखिदिनेछु। तपाईँले चाहिँ फ्यामिलीको बारेमा आफ्नो को को हुनुहुन्छ लेख्न सक्नुहुन्छ, के के गर्नुहुन्छ त्यही नै लेख्ने हो। ती 3 क्लासमा धेरै लेख्नु पर्दैन है त। यही नै रहेको छ आजको लागि चाहिँ भिडियो। त्यस्तै गरी तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने शर्माजी भन्ने च्यानल छ, सब्सक्राइब गर्नुहोला है त। SHARMA Sharmaji युट्युबमा, त्यस्तै गरी फेसबुकमा, त्यस्तै गरी टिकटकमा सबैतिर मैले अपलोड गरेको छु। तपाईँ जहाँबाट हेर्दै हुनुहुन्छ तपाईँले चाहिँ सबैतिर फलो गर्नुहोला है त। युट्युबमा हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। धन्यवाद, नमस्कार।